आबद्ध हुनुपर्छ र अब देश विकास हुने नै हर्कवादबाट हो होइन। त्यसको लागि चाहिँ सबैले चेतना र सचेत हुन पर्छ भन्दै तपाईँ चाहिँ हजुरहरूले पनि देश विदेश भनौँ न, देशमा त अब छँदैछ नै हामी परिवारमा त होइन, तर विदेशबाट पनि तपाईँहरूको त्यो खालको आफ्नो परिवारमा कन्भिन्स गर्नु होला भन्दै बिदा चाहन्छु। हस्,
धन्यवाद दाजु। ल दर्शक महानुभाव,
यो तपाईँको लगभग तपाईँ चाहिँ 25-30 वर्ष अगाडिको रोड हो यो, तर यसको लागि जनताले कति भने तपाईँ चाहिँ एउटा व्यवस्थित ढल चाहिन्छ होइन। यहाँदेखि जिरो पोइन्टदेखि लिएर तपाईँ चाहिँ नगरपालिकादेखि लिएर छाता चोकदेखि लिएर सबै तपाईँ चाहिँ के अरे पानी बगेर यो नालीमा जाने हो नि त। यो नालीको लागि तपाईँ चाहिँ यहाँको उपभोक्ताहरूले धेरै नै तपाईँ चाहिँ पहल चाहिँ गर्नुभएको रहेछ अलिकति कुरो सुन्दाखेरि होइन। तर यो त तपाईँ चाहिँ 32 वर्ष
त्यसलाई पुग्दैन क्या, पुग्दैन, त्यसलाई धेरै खर्च हुन्छ। तर त्यो के गर्छ भने त्यो अनि त्यसले कच्चा मेटेरियल लाउनु कर लाग्छ क्या उसलाई। अब आह्वान गर्छ, कुनै चिज गर्नु भने आह्वान गर्छ, जसले थोरै लगायो अनि त्यो व्यक्तिलाई दियो होइन।
ल दर्शक महानुभाव, अहिलेको अवस्था देख्न सक्नुहुन्छ। श्रमदाता सङ्ख्या बढ्ने क्रममा छ, 3-4 लाइन भइसक्नु भएको छ अहिले हेर्दा हेर्दै। र भोलिको श्रम बहुभाषिक पाठशालामा भनेर पनि जानकारी दिइसक्नु भएको छ। अहिले यहाँ ढलान, यो वाल ढलान टोली निकै माथि आइसक्नु भएको छ। यहाँ तल छोडेर ज्ञानोदय माथि काम गर्दै हुनुहुन्छ, श्रमदान गर्दै हुनुहुन्छ उहाँकै कमानमा। तर आज चाहिँ छोडेर यता हुनुहुन्छ। नमस्कार। अब चाहिँ हामी यो काम देखाउँदै अगाडि बढ्दैछौँ। श्रमदाताहरू ल यहाँ स्थानीय बुवा पनि हुनुहुन्छ। भनेपछि दह्रो बन्दैछ।
यो त डह्रो बन्दैछ नि
तपाईँहरू पहिलो दिनदेखि नै हेरिराख्नु भएको छ नि होइन?
पहिलादेखि नै।
र के छ सामानहरू कस्तो कस्तो लाउनु भएको छ?
होइन, सामान राम्रो छ, नराम्रो छैन।
श्रमदानबाट गरेको काम पनि दह्रै हुँदो रहेछ त होइन?
भयङ्कर डह्रो हुन्छ, भयङ्कर।
अनि किन भन्नुहुन्छ होइन यो श्रमदानबाट बनाउनु हुँदैन, ठेक्कापट्टाबाटै बनाउनु पर्छ भनेर पनि आउनु भएको थियो नि होइन वडा अध्यक्षज्यू?
होइन, अब त्यो उहाँको विचार हो, उहाँको विचार अनुसार उहाँलाई के भन्न मन लाग्यो त्यही भन्नुभयो, जानुभयो। अब अर्कालाई हामी के भन्नु हामी, होइन?
है उहाँको विचार अनुसार
उहाँले उहाँ जो भन्नु मन लाग्यो भनिसक्यो, जानुभयो, अब के भन्नु।
यो देखिरहँदा चाहिँ कस्तो लाग्छ बुवा तपाईँलाई?
यो त राम्रो छ नि, राम्रो।
श्रमदाताहरू यसरी धरानको विकास अब यसरी नै हुन्छ, धरानको विकास यसरी नै गर्नुपर्छ।
हजुर, यो होइन, धेरै राम्रो छ नि काम गरेको।
को हुनुहुन्छ उहाँ र यहाँ काम भइरहेको छ, उहाँ पनि निरन्तर हेरिराख्नु भएको छ। उहाँसँग पनि प्रतिक्रिया लिएँ छोटो मिठो।
हाम्रो प्राय कस्तो हुन्छ भनेदेखि कसाम्पाङ our revolution team अनि हामी धरानीहरू जहीँ पनि काम गऱ्यो भने एउटै काम हो, धरान विकासको लागि हो, देशको लागि हो। त्यो भएकोले गर्दा हामी प्राय जहीँ काम गरे पनि एउटै नै हो। त्यो खालको भावनाले हामी लाग्यो भनेदेखि यो देशको लागि हामी त्यसरी लाग्यो भनेदेखि एकदमै चाँडो अथवा एउटा सकारात्मक सोच विचारबाट चाहिँ हामी अगाडि बढ्न सकिन्छ। त्यो भएर हाम्रो तल माथि होइन थुप्रै ठाउँ काम चलिरहेछ। अहिले जुन रेलवेमा पनि काम चलिरहेछ ड्रेन एजिङकै होइन, माथि श्रम संस्कृति पार्क तटबन्धन तथा पुल संरक्षण पनि तपाईँको चाहिँ त्यही एउटै नै हो होइन, अनि यहाँ पनि एउटै नै हो।
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ हाम्रो सबै ठाउँमा एउटै नै काम प्रायः चलिरहेको हुन्छ, एउटै नै हो, हर्कवाद हो। अनि तपाईँ चाहिँ हर्क साम्पाङ our revolution Nepal team सबै नै एउटै नै।
आवश्यक छ त्यहाँ चाहिँ प्राथमिकता दिइन्छ।
हजुर, राम्रो कामको लागि जहाँ आवश्यक पर्छ त्यहाँ प्राथमिकता दिने हो होइन। अनि जहाँ जस हामी जस्तो एउटा ठुलो झुन्ड क्राउडको आवश्यक पर्छ त्यो ठाउँमा हामी पुगेकै हुन्छौँ र पुग्नु पनि पर्छ। यही नै हो अब देश बनाउने अभियान र यही नै हो तपाईँ चाहिँ हर्कवाद। एउटा कुनै पनि शीर्षक चाहिन्छ, एउटा शीर्षक र एउटा माध्यम बेगर तपाईँ चाहिँ कुनै पनि काम हुँदैन। त्यो भएकोले गर्दाखेरि एउटा माध्यम र शीर्षक चाहिँ अब हर्कवाद नै हो र माध्यम पनि उहाँ नै हो होइन। उहाँ मार्फत नै अब तपाईँ चाहिँ अल देशभरि तपाईँ चाहिँ नेपालभरि नै तपाईँ चाहिँ हर्क साम्पाङ our revolution Nepal team बनाएर चाहिँ तपाईँ चाहिँ हामीले देश बनाउनुपर्छ होइन। यसमा नै तपाईँ चाहिँ जनता चेतना भएर चाहिँ तपाईँ चाहिँ एकदमै सकारात्मक भएर चाहिँ जनताहरू लागिरहेको छ।
अब श्रम अभियान सहर छिर्यो भन्दै हुनुहुन्थ्यो नि, यसको मतलब चाहिँ बुझाइदिनु न।
यो भनेको चाहिँ तपाईँ चाहिँ हिजोको दिनमा अब हामीलाई पानीको आवश्यक परेको थियो होइन, पानीको हामीले पूर्ति गरिसक्यौँ। किनभने हामीलाई अब भनौँ न चाहिने पानी जति हामीले सबै नै हामीले तपाईँ चाहिँ मोहन बनाएर पानी ल्याइसकेको छौँ, कोकाकै दुईवटा पाइप ल्याइसकेको छौँ। भनेपछि अब पाइप र पानीमा मात्रै हामी अब लागिराख्दैनौँ, किनभने हामीले वर्ल्ड रेकर्डै राखिसकेको छौँ पानीबाट होइन। त्यो भएकोले गर्दाखेरि सहरमा तपाईँ चाहिँ एकदमै आवश्यक छ। सहर भनेको तपाईँ चाहिँ धरान सहर हो, तर तपाईँ चाहिँ हिजोको भ्रष्ट दलालले तपाईँ चाहिँ विकास नगरेको सहर हो। सिधै भन्नुपर्दाखेरि एउटै पानीको एजेन्डा राखेर तपाईँ चाहिँ 32 वर्ष तपाईँ चाहिँ पटक पटक फेरि फेरि तपाईँ चाहिँ भ्रष्ट दलालहरूले कमाएर आनन्द बसिरहेछ। सिधै भन्नुपर्दाखेरि होइन, एउटै पानीको एजेन्डा, यही ट्याङ्कीलाई तपाईँ चाहिँ 50जना के अरे जनप्रतिनिधि, 50जना होइन 50 सौ भनौँ न 5000 जनप्रतिनिधिले तपाईँ चाहिँ यही पानी देखाएर तपाईँ चाहिँ जनताको एउटा आँखा पट्टी लाएर चाहिँ तपाईँ चाहिँ भनौँ न त्यही एजेन्डा बनाएर तपाईँ चाहिँ अहिलेसम्म तपाईँ चाहिँ पानीको कुनै पनि व्यवस्थापन गराएको छैन। तर हर्कवाद आइसकेपछि, हाम्रो श्रम महागुरु आइसकेपछि तपाईँ चाहिँ हामीले लगभग लगभग 10-15वटा ट्याङ्की बनाइसक्यौँ होइन, कोकादेखि दुईवटा पाइप ल्याइसक्यौँ होइन। भनेपछि तपाईँ चाहिँ अब तपाईँ चाहिँ पाइपको लागि तर पानीको लागि त हामीले पुऱ्याइ नै सक्यौँ। र अब सहरभित्र तपाईँ चाहिँ विकास भनेको चाहिँ किन गरेको थिएन, यो कहिले बन्नुपर्ने? आजको रोडहरू यो तपाईँको लगभग लगभग तपाईँ चाहिँ 25-30 वर्ष अगाडिको रोड हो यो। तर यसको लागि जनताले कति भने तपाईँ चाहिँ एउटा व्यवस्थित ढल चाहिन्छ होइन। यहाँदेखि 0 पोइन्टदेखि लिएर तपाईँ चाहिँ नगरपालिकादेखि लिएर छाता चोकदेखि लिएर सबै तपाईँ चाहिँ के अरे पानी बगेर यो नालीमा जाने हो नि त। यो नालीको लागि तपाईँ चाहिँ यहाँको उपभोक्ताहरूले धेरै नै तपाईँ चाहिँ पहल चाहिँ गर्नुभएको रहेछ अलिकति कुरो सुन्दाखेरि होइन। तर यो त तपाईँ चाहिँ 32 वर्ष अगाडि नै बन्नुपर्ने हो नि त। त्यतिखेरको नेताहरूले के हेरिराखे त? त्यतिखेर पनि तपाईँ चाहिँ के अरे बजेट त नछुट्ने होइन होला नि त, जनताको लागि बजेट त छुटेको थियो होला नि त। जनताको ट्याक्स मैले पटक पटक भन्ने गरेको छु कि जन्मिँदादेखि मर्दासम्म तपाईँ ट्याक्स जनताले तिरिराखेको भइन्छ। त्यो के हो भन्दाखेरि म अरू बिचको ट्याक्स म भन्दिनँ, जन्मदर्ता के अरे को लागि हामीले 500 तिर्नुपर्छ एउटा व्यक्ति भएर होइन। 3 करोड जनता छौँ हामी, अथवा धरानमा 3 लाख छौँ। एउटा व्यक्ति जन्मिँदाखेरि तपाईँ चाहिँ 500 दिनुपर्छ, मर्दाखेरि पनि तपाईँ चाहिँ मृत्यु दर्तामा पनि 500 तिर्नुपर्छ। भनेपछि तपाईँ जन्मिँदादेखि मर्दासम्मको तपाईँ चाहिँ हामीले ट्याक्स तिरेको छौँ। तर विकास भनेको हामीले आशावादी मात्रै छौँ। तर त्यो कसरी भन्दाखेरि भ्रष्ट दलाल तपाईँको चाहिँ नेताहरू भएर नि त हो नि त होइन। त्यो भएकोले गर्दाखेरि धरानभित्र केही पनि विकास भएको छैन। धरान 11 त तपाईँ चाहिँ हेऱ्यो भनेदेखि घरै घर छ सबै। तपाईँ चाहिँ त्यो पाहाडतिर हामी पहिला हुर्किएको मान्छे हो नि त, पाहाडतिर जस्तो घर छ, कुनै ड्रेन एजिङ छैन, तपाईँ चाहिँ कुनै पिच छैन होइन। त्यो भएकोले गर्दाखेरि हामीले अब पानीको आपूर्ति लगभग लगभग सबैलाई मतलब पुगेको त छैन होला, भनौँ न एकदमै छेत्तो खेलो चाहिँ, तर पनि पुगेको छ। म के भन्न चाहन्छु भने धरानमा पानी पुग्दैन भन्नुहुन्छ, पानी किन पुग्दैन? 2 दिनमा 3 दिनमा आउँछ, तर तपाईँले एउटा स्टोक ट्याङ्की बनाउनुहोस्। स्टोर ट्याङ्की बनायो भने त पुग्ने हो। तपाईँले माथि 200 के अरे 2000 लिटरको ट्याङ्की राख्नुहुन्छ, अनि पानी आउँछ 2-3 घन्टा भरेर त्यो बाहिर जान्छ होइन, अनि त्यो पानी सब्जीतिर लाउनुहुन्छ, अनि त्यसले तपाईँलाई फेरि पाहुना साहुना आए पुग्छ त। स्टोर ट्याङ्की बनाउनुहोस् अथवा दुईवटा तिनवटा ट्याङ्की राखिराख्नुहोस्, आएको बेलामा भरिराख्नुहोस्, पुगिहाल्छ नि। हामीमा तपाईँ चाहिँ अलिकति चेतना हुनु पऱ्यो नि त। अब तपाईँ चाहिँ 24 घन्टा खोल्नुको लागि त तपाईँ चाहिँ कि चाहिँ हामी पाहाडै बस्नु पऱ्यो होइन, कि चाहिँ तपाईँ चाहिँ हर्क साम्पाङ जस्तो तपाईँ चाहिँ नेता चाहिँ मन्त्री हुनु पर्यो, अनि चाहिँ तपाईँ चाहिँ पुग्छ जस्तो लाग्छ मलाई होइन। अहिलेसम्म त तपाईँ चाहिँ हाम्रो हर्क साम्पाङजी जस्तो मन्त्री भयो भने त नेपाली जनताहरूले त धेरै के अरे सहुलियत पाइन्छ जस्तो लाग्छ मलाई होइन, राम्रो काम गरिन्जालाई। अनि तपाईँ चाहिँ सहर पसेको भन्नुको मतलब चाहिँ अब जति पनि धरानमा तपाईँले ड्रेन एजिङहरू बनेको थिएन, अब यसरी बन्दैछ। त्यो भएकोले गर्दाखेरि अब धेरै तपाईँको चाहिँ ड्रेन एजिङ बनेकोमा मिस्किटीहरू हामीले हालियो होइन। मिस्किटी लाएर तपाईँ चाहिँ एउटा कार कुद्ने सलल बनाइसकेको छौँ। जस्तो कि अब उदाहरण दिल्ली नेमाङ पथको लागि मैले एउटा त्यो उदाहरण मैले एउटा जनताको लागि पनि अनि हाम्रो श्रमदाताको लागि पनि होइन, देशकै लागि पनि मैले एउटा उदाहरण ड्रेन एजिङ मैले बनाएको छु। किनभने मैले त्यो चाहिँ अब यसरी विकास गर्नुपर्छ है सहरभित्र। मैले हाम्रो श्रम महागुरुसँगै इजाजत लिएर सुरुमा होइन, उहाँले गर्नुपर्छ भनेपछि तपाईँ चाहिँ माल मिटर नगरले दिने, अरू श्रमदान गर्ने भनेपछि तपाईँ चाहिँ लगभग लगभग तपाईँ दिनमा हामीले त्यो एउटा उदाहरणीय तयार गरेको छौँ। र अस्ति भर्खर 29 गते हाम्रो कोका भाग 2 पाइपको कन्सर्ट पनि भएको थियो। त्यतिखेर फुलन्देका आमा हाम्रो जो उमेश भाइ हुनुहुन्छ, उमेश भाइ आउँदाखेरि सर र कार कुदाएर तपाईँ चाहिँ त्यहाँ भाइलाई रिसिभ गरेर तपाईँ चाहिँ प्रोग्राममा ल्यायो भनेपछि त्यो खालको हामीले उदाहरणीय रोडहरू बनाइसक्यौँ। त्यो भएकोले गर्दा हामी सहर पसिसकेको छौँ।
अब सहर पसिसकेको छ, अब काम तीव्र गतिमा हुनेछ होइन त?
हो एकदम एकदम यसरी नै। तर जनता चाहिँ सकारात्मक हुनु पर्यो, उपभोक्ताहरू सकारात्मक हुनु पर्यो। उपभोक्ता र जनता चाहिँ तपाईँ चाहिँ एउटा अल्छेपन हुनु भएन, धुस्रे फुस्रे हुनु के अरे लजाउनु भएन होइन। एउटा हामीले लग्जरी लाइफ खोज्नु भएन। लग्जरी लाइफ भनेको त तपाईँ चाहिँ हामीसँग पैसारी एकदमै सम्पन्न भए पो होइन, सरकारले पनि गरिदिने भए पो हामीले लग्जरी लाइफ बिताउने त। हाम्रो सरकारै त्यस्तो छ, देशै त्यस्तो छ, त्यस्तै देशमा हामीले जन्म लियौँ भनेपछि तपाईँ चाहिँ हामी धुस्रे फुस्रे हुन शर्माउनु भएन होइन। अगाडि जुन ड्रेन एजिङ बन्दैछ उपभोक्ताहरू निस्किनु पर्यो। जस्तो कि दिल्ली नेमाङ पथ जस्तो उहाँहरूले तपाईँको 45 दिन एकदमै बिहानदेखि खटेर बेलुका 8 बजीसम्म खटेर तपाईँ चाहिँ हामीले यति राम्रो बनायौँ कि कमसेकम हामीले एउटा मानव प्रजातिमा तपाईँको मान्छे भएर जन्मिसकेपछि केही गरेर गयौँ है भन्ने त भयो नि त। कमसेकम अब मेरो नाति पनाति होइन,
यो कसले बनायो त होइन?
नाति पनातिनीहरू आउँदाखेरि उनीहरूलाई त त्यति गाह्रो भएन नि त। हिजोको भ्रष्टाचार दलालहरूले त्यति गर्दै भएदेखि अझै अर्को राम्रो काम गर्थ्यौँ हामी, त्यो गर्नु पर्दैन थियो होइन। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ हामी धुस्रे फुस्रे हुनुलाई चाहिँ नशर्माउँ, नलजाउँ होइन, अल्छे नहौँ। देश विकास अथवा सहर पसिसकेको छौँ। अब तीव्र गतिमा हर्कवाद जबसम्म रहन्छ होइन, राख्नुपर्छ, हामीले अजम्बरी राख्नुपर्छ होइन। किनभने हर्कवादै हो यो नेपालमा देश विकास गर्ने, अब अरू कोही पनि छैन। त्यो भएकोले गर्दाखेरि अझै होइन जन्मिन त सकेको छ, अलिकति ग्राउन्डमा उत्रिन सकेको छैन।
अझै अझै जन्माउनु पर्छ।
अब तपाईँको पार्टी दलहरूका साथीहरू पनि अब जे होस् भूमिगत रूपमा लागिराख्नु भएको छ। बाहिर चाहिँ अब तपाईँ चाहिँ एउटा विधान होला कि अब भनौँ न कानुनभन्दा माथि हामी भइँदैन, त्यो भएकोले गर्दा एउटा विधानले गर्दाखेरि बाहिर निस्किनु भएको छैन, भित्रभित्र काम गरिराख्नु भएको छ साथीहरूले, मलाई थाहा छ सबै कुरो।
अब यसरी पनि काम गर्न सकिन्छ भनेर उदाहरणहरू छन् र भइ पनि रहेको छ। किन चाहिँ वडा अध्यक्षज्यूले चाहिँ यसलाई होइन श्रमदाताले बनाउनु हुँदैन, हामीले होइन ठेकापट्टै लाएर बनाउनु पर्छ भन्नुभएको त है?
त्यो भनेको अब हिजोदेखिकै अलिकति त्यो एउटा सिस्टम चलिरहेको, अनि ठेकापट्टा चल्यो भने चाहिँ अब सिधै मैले भन्नुपर्दाखेरि चाहिँ अब कमिसन छुट्दै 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 आउँछ। अब त्यसमा तपाईँ चाहिँ 1 करोड 20 लाख समथिङ 19 लाखको ठेक्का होला यहाँ। त्यसमा अब तपाईँ चाहिँ 20 लाख 30 लाख अब तपाईँ चाहिँ अलिकति अब कमिसनहरू आउने भएर त होला त्यति साह्रो जबरजस्ती गर्नुभएको, नत्र भने किन जबरजस्ती गर्नु? तपाईँ चाहिँ उहाँ पनि आएर सघाउनु पर्ने हो नि त यहाँ त होइन र, त्यही होला।
त झन् होइन खुसी खुसी,
हुनु त आफ्नो आँखाले देखेको छैन, इभिडेन्स छैन, तर हुनु चाहिँ हिजोदेखिको सिस्टम चलिआएको त्यही भएकोले गर्दाखेरि त्यही नै हो भन्ने चाहिँ अब हामीले चाहिँ अनुमान चाहिँ लाग्यो।
तर अब सर्वसाधारण सचेत भइसके मान्दैनन्।
अब त मान्दैन नि तपाईँ चाहिँ हिजो पो तपाईँ चाहिँ जनतालाई आँखामा छारो हालेर तपाईँ चाहिँ एउटा अन्धोपट्टि बाँधिएर चाहिँ तपाईँ चाहिँ एउटा झुटो एजेन्डाहरू लिएर चाहिँ तपाईँ चाहिँ जनतालाई फुद्दु बनाइराखेको थियो त। अब त जनता त चेतना छ नि त। तपाईँ चाहिँ हजुरहरू जस्तो राज्यको चौथो अङ्गको तपाईँ चाहिँ एक एक सेकेन्ड त होइन, तपाईँ चाहिँ एक एक पल्सको तपाईँ चाहिँ घुमिरहेको हुन्छ जुम होइन। अनि हामी साधारण जनताको अगाडि पनि जुम घुमिरहेको हुन्छ। एक एक एभिडेन्सले तपाईँ चाहिँ मान्छेलाई कमी कमजोरी नराम्रो काम गर्नेलाई त बनाइहालिन्छ नि अब त होइन। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ जनताको आँखामा छारा हाल्ने अथवा जनतालाई चाहिँ तपाईँ चाहिँ अब झुटो भ्रम छरेर चाहिँ तपाईँ चाहिँ विकास हुन्छ भनेर चाहिँ नभन्नु होला। हामी आफै अब चेतनामा आइसकेको छौँ र विकास हुने नि यसरी नै हो। अब लु हेर्नु त, यत्रो मान्छेको काम छैन र घरमा, यत्रो मान्छे काम छ नि, तर काम भई भई पनि तपाईँ चाहिँ हामीले देश विकासको लागि चाहिँ एकजनाले मात्रै हुँदैन होइन। देशमा तपाईँ चाहिँ पुरै देशव्यापी तपाईँ चाहिँ हामी छरेर चाहिँ यसरी काम गर्नुपर्छ भनेर तपाईँ जनता सचेत भएर त यहाँ आएको त होइन र।
ज्ञानु दाईलाई जानकारीका लागि धेरै धेरै धन्यवाद भन्दै जाँदा जाँदै के भन्नुहुन्छ त?
जाँदा जाँदै सम्पूर्ण जनताहरूमा चाहिँ म के भन्न चाहन्छु भने सम्पूर्ण साथीभाइ, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म देश विदेशमा छरिने हुनेहरूलाई पनि म के भन्नु चाहन्छु भनेदेखि हजुरहरू देश विदेश त्यतिकै जानुभएको छैन, विदेश त्यतिकै जानुभएको छैन, आफ्नो दुःखले गर्दाखेरि नै आफ्नो परिवार छोडेर जानुभएको छ। एउटा चेतना छ तपाईँहरूमा र परिवारलाई पनि तपाईँ जाने हजुरहरूले कन्भिन्स गर्नुहोला। हर्कबाद, हर्क साम्पाङ अ रिभोल्युसन नेपाल टिममा चाहिँ तपाईँ जाने हामी आबद्ध हुनुपर्छ र अब देश विकास हुने नै हर्कवादबाट हो होइन। त्यसको लागि चाहिँ सबैले चेतना र सचेत हुन पर्छ भन्दै तपाईँ चाहिँ हजुरहरूले पनि देश विदेश भनौँ न, देशमा त अब छँदैछ नै हामी परिवारमा त होइन, तर विदेशबाट पनि तपाईँहरूको त्यो खालको आफ्नो परिवारमा कन्भिन्स गर्नु होला भन्दै बिदा चाहन्छु। हस्।
धन्यवाद दाजु। ल दर्शक महानुभाव, यसरी यो नारायणपथको ड्रेन निर्माणको लागि यसरी श्रमदाता जुट्नु भएको छ, ओर्लिनु भएको छ। र मैले अघिल्लो भिडियोमा देखाउँदा यति धेरै उपस्थित हुनु भएको थिएन भने अहिले आउने क्रममा हुनुहुन्छ, थपिँदै हुनुहुन्छ होइन। उमेरले छेक्दैन, आफ्नो इच्छा हो होइन।
बजेट के छ? बजेट भनेको पारदर्शी कुरो अर्कै हो। बजेट भनेको त एउटा यो ठाउँ बनाउने, इस्टिमेट गर्ने, यस्तो भन्ने मात्रै हो क्या। पैसाको खास बजेट भन्नाले चाहिँ के अरे स्वात्तै 10 लाख 15 लाख यहाँ लाउने भन्ने हुँदैन क्या। त्यस्तो खालको बजेट होइन यो।
ठेक्कापट्टाबाटै गरौँ भन्ने कुरा पनि आयो नि त होइन।
अनि हुँदैन। अब जस्तै यो तपाईँको इन्जिनियरले इस्टिमेट गर्ने हो, इन्जिनियरले इस्टिमेट गरे अनुसार त्यो लगानी कति लाग्छ होइन, त्यो लगानी कति लाग्छ, त्यो लगानीबाट चाहिँ बजेट चलायो भने के हुन्छ भनेदेखि चाहिँ त्यो जो गर्ने मान्छेहरूले अलिकति मेटेरियल पुर्याउँदैन कि जस्तो लाग्छ मलाई। किन मेटेरियल पुगेन भनेदेखि त्यो गरेको संरचनाहरू भत्किने सम्भावना हुन्छ। मेटेरियल पुर्याएन भने मेटेरियल पुर्याउनु पर्छ। मेटेरियल पुर्याउँदाखेरि त्यो जुन इन्जिनियरले इस्टिमेट गरे अनुसारको बनाउनु साह्रो पर्छ। त्यसले गर्दाखेरि धेरै अलिकति त्यहाँ अब मान्छेले जस्तो ठेकदारहरूले आफू पोसाएन भने काम हुँदैन नि त। त्यही भएर त्यो इस्टिमेटमा फरक पर्न जान्छ। तर त्यसलाई चाहिँ जनताले चाहिँ जस्तै अब एउटा लेबरलाई 700-800 रुपियाँ भन्छ अहिले, हजार वर्ष 1000 रुपियाँभन्दा बेसी भन्छ, एउटा 1200 भन्छ अहिले एउटा मिस्त्रीलाई। अब यत्रोजनाले श्रमदान गरेपछि त त्यो अब यहाँ कति 1000 छ नि होइन, 1000 मान्छे छ भने तपाईँ कति लाख सकिने होला त होइन।
थपिँदै हुनुहुन्छ।
अब त्यो बजेटबाट छुट्याएर ठेक्कापट्टामा लायो भने त्यो जस्तो के अरे यो जनताले गरे जस्तो क्लियर हुँदैन क्या। मेटेरियल कम हुन जान्छ, गुणस्तरीय हुँदैन, अनि कच्चा हुन्छ, त्यसै नगरी पोसाउँदैन, उसलाई पनि त हुन्छ नि। तर मैले चाहिँ के जानेको छु भने कुनै पनि जग्गा यस्तो घर यस्तो केही ठेक्का गर्छ भने उनीहरूलाई पनि जागिर दियो भने होइन, अनि चाहिँ अलि राम्रो हुन्छ कि। सबै मान्छे काम नपाएर, रोजगार नपाएर, जागिर नपाएर नै देशमा यस्तो नराम्रो के अरे भ्रष्टाचार भएको हो। र हरेक के अरे भनौँ व्यक्तिहरूले अब जस्तै के भन्छ बजेट छुट्यायो अरे, मानिलिउँ यो बनाउने बजेट छुट्यायो अरे, इन्जिनियरले नाप्छ, बजेट छुट्यायो 5 लाख छुट्यायो अरे होइन, तर त्यो 5 लाखले त्यसलाई पुग्दैन क्या, पुग्दैन, त्यसलाई धेरै खर्च हुन्छ। तर त्यो के गर्छ भने त्यो अनि त्यसले कच्चा मेटेरियल लाउनु कर लाग्छ क्या उसलाई। अब आह्वान गर्छ, कुनै चिज गर्नु भने आह्वान गर्छ, जसले थोरै लगायो अनि त्यो व्यक्तिलाई दियो होइन, अनि त्यो अनुसारको बजेट छुट्याइदिन्छ, अनि त्यो बजेटले कहाँ भ्याउँछ त? त्यसले गर्दाखेरि बजेट भन्दा पनि यो तपाईँको यसरी नै जनता लागेर कति माइल मिटर खर्च भयो, यही जनताले गर्यो भनेदेखि धरानमा अलिकति हुन्छ। कारणवश त त्यही हो, सबै बेरोजगार छ। यसको म प्रश्नको उत्तर के दिन्छु भने, म बिहान एकचोटि फुत्त निस्किन्छु, अनि मेरो काम हो सुम्निमा पारोहाङको पैसाहरू उठाउने, अनि कोही श्रमदानमा आएको पैसाहरू, खोलाको पानीहरू यो चाहिँ दिनेशलाई देऊ है भन्ने। अनि त्यस पछाडि म चाहिँ यो माथि पदमार्ग, माथि जलधार क्षेत्रको पदमार्ग साँगुरीगढीमा अहिले भव्य मेरो एउटा प्रोजेक्ट चल्दैछ, अनि म त्यो प्रोजेक्टमा डेली जानुपर्छ, महिनौ भइसक्यो।
पदमार्ग। ल दर्शक महानुभाव, यसरी यो नारायणपथको ड्रेन निर्माणको लागि यसरी श्रमदाता जुट्नु भएको छ, ओर्लिनु भएको छ। र मैले अघिल्लो भिडियोमा देखाउँदा यति धेरै उपस्थित हुनु भएको थिएन भने अहिले आउने क्रममा हुनुहुन्छ, थपिँदै हुनुहुन्छ होइन। उमेरले छेक्दैन, आफ्नो इच्छा हो होइन। र यस्तो छ। ल यहाँ दत्त मामासँग पनि कुराकानी गरौँ। ड्रेन निर्माणमा श्रमदाता जुट्नु भएको छ, कसरी काम भइरहेछ मामा?
हजुर,
ड्रेन निर्माणको काममा श्रमदाताहरू जुट्नु भएको छ, कस्तो भइरहेको छ काम? हजुर
यो आज मात्रै होइन, सधैँ पनि हुने हो र पछिसम्म रहिरहोस्।
हजुर,
यसरी नै विकासको एउटा सानो गोरेटो खोलेको हो। अबको जनचेतना देश बनाउनको लागि पहिले अब हामीलाई धरानमा बाटो बनाउँदाखेरि लाउरेहरूले 60-40को गर्थ्यौँ, भरे त्यही 60ले पुग्दो रहेछ, 40 त खोइ त उनीहरूको त पसे जस्तो लाग्दैन। अहिले जति पनि अब बाटोको घरको अगाडिको मुखको बाटोहरू हाम्रै आफ्नो पैसाले किनेको जग्गा हो। अहिलेसम्म नगरपालिकामा के अरे लगत कट्टा गरेको छैन, हामी तिरिरहेको छ पैसा। नमस्ते नमस्ते, तिरिरहेको छ पैसा। अब यो जति पनि अब आउने दिनहरूमा हामी सबै मिलेर देशमा यो भनौँ विकास मात्र नभएर सरकारले लिनुपर्ने जिम्मा र जनताले पाउनुपर्ने सुविधाहरूलाई धेरै ध्यान दिनुपर्छ। अझ यो मात्र नभएर अब यो हाम्रो धरानको मुख्य सरकारी
हो,
अस्पताल छैन, यो बनाउनुपर्छ। कति अरू अरू जिल्लामा सरकारी अस्पतालमा दबाईहरू कति भनौँ फ्रीमा पाएको छ, तर हाम्रो धरानमा गुमेको छ, सरकारी अस्पताल छैन।
पाइन्छ,
इनौरा पुगेको छ हाम्रो सरकारी जिल्ला अस्पताल। त्यसले गर्दाखेरि यो हाम्रो छाता चोक मासतिर त्यत्रो जग्गा छ, त्यसमा पनि अलिकति हुनुपर्छ, व्यवस्थित हुनैपर्छ।
व्यवस्थित भएन।
अनि अर्को कुरा यो बडा जलरी, यो बडा जलरी पनि अब त्यहाँ हाम्रो देशको जनताहरूले, धरानको जनताहरू मात्र नभएर अरू धेरै ठाउँकोले त्यहाँ मारमा परेको छ। त्यसको पनि हाम्रो सरकारले, अहिलेको प्रधानमन्त्रीज्यूले तत्काल यसलाई छानबिन गरेर यो हाम्रो मान्छेहरूलाई कोही त भनौँ घरैविहीन भइसकेको छ ऋणले थिचेर, त्यस्तो नहोस्, जति सक्दो सरकारले यो गरोस्। जलधारा क्षेत्रमा यो 13 नम्बर वार्डतिर बाँझागारा 9 भन्छ, यता पनि हाम्रो अब सरकारले अलिकति छिटो निर्णय गरेर त्यहाँ बस्ने बासिन्दाहरूलाई आत्मअधिकार दिनुपर्छ भन्ने चाहिँ लाग्छ। र जहिले पनि म भन्छु अहिले हाम्रो सरकारलाई त्यति गरिदिनुहोस्, तपाईँको राम्रो हुन्छ।
र अहिले यहाँ यसरी श्रमदाताहरू होइन आफ्नै काम गर्नको लागि यसरी जुट्नु हुँदो रहेछ त होइन?
बुझ्छ नि, बुझ्छ नि, जनताले बुझ्दैछ, बिस्तारै बुझ्दैछ। पहिले पहिले श्रमदान भन्दाखेरि हाँस्थ्यो हामीलाई, खिल्ली गर्थ्यो, यो असम्भव भन्थ्यो।
हो, खिल्ली उडाउनुहुन्थ्यो, हाँस्नुहुन्थ्यो। हो,
तर मान्छेलाई बुझ्नु समय लाग्छ। भनेछ नि त, गाईबस्तुलाई बाँध्छ किला दाम्लाले, मानिसलाई बाँध्छ बोली वचनले। र गाईबस्तु धपाउँदा पछाडि लाग्नु अनि मान्छेलाई चलाउँदा अगाडि लाग्नु भन्छ नि। अहिले मेयर साहब अगाडि लागेपछि यो भएको हो। यस्तै गरेर चेतनामूलक अब वार्डै वार्डतिर गइयो भने, सबैतिर गइयो भने सायद जनताको चेतना फर्किन्छ भन्ने मलाई लाग्छ। अहिले यहाँ सयौँ मान्छे छन्, यसरी नै यहाँ धेरै मान्छे नयाँ नयाँ पनि देख्दैछु म, नयाँ नयाँ देख्दैछु। पुरानो धेरै छन्, पुरानोभन्दा नयाँ अहिले अलिक बढ्दैछ, नयाँहरू म हेर्दैछु।
थपिनु भएको छ। हो। अनि यो श्रमदानबाट बन्न सक्ने होइन कामलाई चाहिँ किन बजेटबाटै गरौँ भन्नुभएको, के लाग्छ मामा?
अब यसो छ, बजेट के छ? बजेट भनेको पारदर्शी कुरो अर्कै हो। बजेट भनेको त एउटा यो ठाउँ बनाउने, इस्टिमेट गर्ने, यस्तो भन्ने मात्रै हो क्या। पैसाको खास बजेट भन्नाले चाहिँ के अरे स्वात्तै 10 लाख 15 लाख यहाँ लाउने भन्ने हुँदैन क्या, त्यस्तो खालको बजेट होइन यो।
ठेक्कापट्टाबाटै गरौँ भन्ने कुरा पनि आयो नि त होइन?
अनि हुँदैन। अब जस्तै यो तपाईँको इन्जिनियरले इस्टिमेट गर्ने हो, इन्जिनियरले इस्टिमेट गरे अनुसार त्यो लगानी कति लाग्छ होइन, त्यो लगानी कति लाग्छ, त्यो लगानीबाट चाहिँ बजेट चलायो भने के हुन्छ भनेदेखि चाहिँ त्यो जो गर्ने मान्छेहरूले अलिकति मेटेरियल पुर्याउँदैन कि जस्तो लाग्छ मलाई।
हो,
किन मेटेरियल पुगेन भनेदेखि त्यो गरेको संरचनाहरू भत्किने सम्भावना हुन्छ। मेटेरियल पुर्याएन भने मेटेरियल पुर्याउनु पर्छ। मेटेरियल पुर्याउँदाखेरि त्यो जुन इन्जिनियरले इस्टिमेट गरे अनुसारको बनाउनु साह्रो पर्छ। त्यसले गर्दाखेरि धेरै अलिकति त्यहाँ अब मान्छेले जस्तो ठेकदारहरूले आफू पोसाएन भने काम हुँदैन नि त। त्यही भएर त्यो इस्टिमेटमा फरक पर्न जान्छ। तर त्यसलाई चाहिँ जनताले चाहिँ जस्तै अब एउटा लेबरलाई 700-800 रुपियाँ भन्छ अहिले, हजार वर्ष 1000 रुपियाँभन्दा बेसी भन्छ, एउटा 1200 भन्छ अहिले एउटा मिस्त्रीलाई। अब यत्रो जनाले श्रमदान गरेपछि त त्यो अब यहाँ कति 1000 छ नि होइन, 1000 मान्छे छ भने तपाईँ कति लाख सकिने होला त होइन।
थपिँदै हुनुहुन्छ।
अब त्यो बजेटबाट छुट्याएर ठेक्कापट्टामा लायो भने त्यो जस्तो के अरे यो जनताले गरे जस्तो क्लियर हुँदैन क्या। मेटेरियल कम हुन जान्छ, गुणस्तरीय हुँदैन, अनि कच्चा हुन्छ, त्यसै नगरी पोसाउँदैन, उसलाई पनि त हुन्छ नि। तर मैले चाहिँ के जानेको छु भने कुनै पनि जग्गा यस्तो घर यस्तो केही ठेक्का गर्छ भने उनीहरूलाई पनि जागिर दियो भने होइन, अनि चाहिँ अलि राम्रो हुन्छ कि। सबै मान्छे काम नपाएर, रोजगार नपाएर, जागिर नपाएर नै देशमा यस्तो नराम्रो के अरे भ्रष्टाचार भएको हो। र हरेक के अरे भनौँ व्यक्तिहरूले अब जस्तै के भन्छ बजेट छुट्यायो अरे, मानिलियो यो बनाउने बजेट छुट्यायो अरे, इन्जिनियरले नाप्छ, बजेट छुट्यायो 5 लाख छुट्यायो अरे होइन। तर त्यो 5 लाखले त्यसलाई पुग्दैन क्या, पुग्दैन, त्यसलाई धेरै खर्च हुन्छ। तर त्यो के गर्छ भने त्यो अनि त्यसले कच्चा मेटेरियल लाउनु कर लाग्छ क्या उसलाई। अब आह्वान गर्छ, कुनै चिज गर्नु भने आह्वान गर्छ, जसले थोरै लगायो अनि त्यो व्यक्तिलाई दियो होइन, अनि त्यो अनुसारको बजेट छुट्याइदिन्छ। अनि त्यो बजेटले कहाँ भ्याउँछ त? त्यसले गर्दाखेरि बजेट भन्दा पनि यो तपाईँको यसरी नै जनता लागेर कति माइल मिटर खर्च भयो, यही जनताले गर्यो भनेदेखि धरानमा अलिकति हुन्छ। कारणवश त त्यही हो, सबै बेरोजगार छ। यसको म प्रश्नको उत्तर के दिन्छु भने म बिहान एकचोटि फुत्त निस्किन्छु अनि मेरो काम हो सुम्नीमा पारोहाङको पैसाहरू उठाउने अनि कोही श्रमदानमा आएको पैसाहरू, खोलाको पानीहरू यो चाहिँ दिनेशलाई देऊ है भन्ने। अनि त्यस पछाडि म चाहिँ यो माथि पदमार्ग, माथि जलधार क्षेत्रको पदमार्ग साँगुरीगढीमा अहिले भव्य मेरो एउटा प्रोजेक्ट चल्दैछ।
पदमार्ग।
अनि म त्यो प्रोजेक्टमा डेली जानुपर्छ, महिनौ भइसक्यो।
दर्शक महानुभाव, यहाँ धमाधम ड्रेन निर्माणको काम भइरहेको छ। अहिले भर्खरै मैले ज्ञानु दाईसँग कुराकानी गरेँ, उहाँ पनि निरन्तर लागिराख्नु भएको छ र एकैसाथ 3-4 ठाउँ श्रमदानबाट काम भइरहेको छ है। यहाँ श्रमदाताको जोस जाँगर मेयर हर्क साम्पाङ आफै लागिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। धराने जनता सचेत भइसकेको छ। अब चाहिँ श्रमदानबाट काम नगरौँ भने तापनि मान्नुहुन्न उहाँहरू होइन। र यति चाँडो काम हुँदो रहेछ होइन। र देश विकासको लागि चाहिँ अब श्रमदान अभियान चाहिँ अनिवार्य छ भन्ने यो सन्देश पनि गएको छ। र थप अपडेट अर्को भिडियोमा भन्दै अहिले चाहिँ म यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्कार।